एमआइएस कहाँ कहाँ लागू भएको छ त? एउटा FMIS, financial management information system, अर्को BMIS, budgetary management information system। के होला त यो? यो चाहिँ हाम्रो सन्दर्भमा मलेप भनेको महालेखा परीक्षकले फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रयोगमा ल्याएको छ। यसै गरी BMIS, budgetary management information system, यो चाहिँ अर्थ मन्त्रालयले प्रयोगमा ल्याएको अवस्था छ है त। अब एकचोटि रिभिजन गरौँ, के रहेछ एमआइएस? सम्झिनु पर्ने कुरा, व्यवस्थापनलाई निर्णय गर्न आवश्यक पर्ने सूचनाहरूको सङ्कलन गर्ने, ती सङ्कलित सूचनाहरूलाई एकीकृत गर्ने, आवश्यकता अनुसार वर्गीकरण गर्ने, तिनीहरूको विश्लेषण गर्ने, प्रशोधन गर्ने र सम्बन्धित सरकारवाला समक्ष सम्प्रेषण गर्ने सम्मको समग्र प्रणाली वा पद्धति भनेकै व्यवस्थापन सूचना प्रणाली हो। यसलाई चाहिँ हामीले सिस्टम एप्रोचमा पनि हेऱ्यौँ होइन, के हुँदो रहेछ त? यो भनेको सूचनाको इनपुट, प्रोसेसिङ र आउटपुट, इनपुट, प्रोसेसिङ, आउटपुट र यो सबैको फिडब्याकसम्मको प्रक्रिया रहेछ होइन त। इनपुट अन्तर्गत के पर्यो? हो, सङ्गठन वा कार्यालयसँग सम्बन्धित विविध सूचनाहरूको सङ्कलन गर्ने कुरा कसरी सङ्कलन गरिन्छ, यो कुरा चाहिँ इनपुट अन्तर्गत पर्छ। यसै गरी सूचनालाई उपयोग बनाउन, प्रयोगयोग्य बनाउनको लागि के कस्ता प्रक्रियाहरू अवलम्बन गरिन्छ त? यत्तिकै र सूचनाहरू जुन कच्चा सूचनाको रूपमा रहेका हुन्छन् त्योहरू व्यवस्थापनले सजिलैसँग नबुझ्न पनि सक्छ। त्यस कारणले त्यस्ता सूचनाहरूलाई प्रयोगयोग्य बनाउनको लागि विभिन्न किसिमको प्रक्रिया अवलम्बन गरिन्छ र तिनीहरूलाई उपयोग गर्न सकिने खालको बनाइसकेपछि तिनीहरूलाई सम्बन्धित सरकारवाला समक्ष अथवा व्यवस्थापन कहाँ सूचनाको प्रवाह गरिन्छ है। यसरी व्यवस्थापनलाई आवश्यक पर्ने सूचनाहरू सम्प्रेषण गरिसके पश्चात त्यसको उपयोगिताको आधारमा वा त्यसको प्रयोगको आधारमा त्यो कतिको प्रभावकारी भयो त भन्ने किसिमले त्यसका सकारात्मक र नकारात्मक कुराहरू समेटेर के गरिन्छ, फिडब्याक गरिन्छ है। फिडब्याक पृष्ठपोषण, फिडब्याक पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है। तर फिडब्याक के हुनुपर्छ? कन्स्ट्रक्टिभ हुनुपर्छ, रचनात्मक खालको हुनुपर्छ र सुधारात्मक प्रकृतिको हुनुपर्छ, जसले भविष्यमा सूचना प्रणालीलाई अझै व्यवस्थित गर्ने किसिमको भूमिका खेल्न सक्दछ है त।
हाम्रो समग्रमा एमआइएस भनेकै यो